कमसल हरे राम
गरे कमसल, गरे कमसल, हरे राम गरे कमसल।
वैकुण्ठको सभाघर गरे कमसल।
हरे राम वैकुण्ठको सभाघरमा गरे कमसल।
नारायण कस्तो कमसल गर्नुभयो भन्नुहुन्छ भने भगवान भन्नुहुन्छ कि हे देव देवता हो, अब तिमीहरूको पृथ्वी तलको गोकुलमा गएर गोपाल भएर जन्मनु पर्यो रे।
हरि हरि।
यहाँका अप्सराहरू पनि सबै गोकुलमा गएर गोपिनी भएर जन्मनु पर्यो। साक्षात् महामाया भगवती पनि यशोदाको गर्भबाट जन्म लिनु पर्यो। म पनि देवकीको अष्टम गर्भबाट जन्म लिन्छु। अब पृथ्वीको भार हर्ने बेला भयो भनेर चतुर्बाहु नारायणको नारायण यिनै वचन हरे राम यिनै आखिरीको पल्ला छौ यिनै वचन।
हरि हरि।
नारायण जब यति स्वर्गमा वैकुण्ठमा यति कुरा भयो, यता धरातलमा भन्नुहुन्छ भने महाराज उग्रसेनकी पुत्री देवकीको विवाह गर्ने बेला हुन लाग्यो। र महाराज उग्रसेन रानीलाई के भन्न लाग्नु, हे रानी, हाम्री छोरी त अलि ठुली ठुली भयो र गाला पनि राता राता देखिन थाल्यो, हेराइ पनि कस्तो टेढो टेढो जस्तो गरेर हेर्न थाल्यो, बिहा गर्ने पो बेला भएछ जस्तो छ भने, हे रानी प्यारी, एउटी छोरी हो मायाको डोरी, नारायण कसलाई दिने हो हरे राम
हजुर, हरि हरि। कसलाई दिने हो, कसलाई दिने हो, हरे राम कसलाई दिने हो।
एउटी छोरी मायाकी डोरी कसलाई दिने हो
हरे राम एउटी छोरी मायाको डोरी कसलाई दिने हो।
नारायण
हरि हरि।
हे स्वामी महाराज, हजुरले घुमेर यसो सुहाउँदो वर खोज्नुहोस् न भनेर रानीले त्यहाँ भन्दाखेरिमा वासुदेव भने कृष्ण, वसुदेव भनेको चाहिँ नि कृष्णका
अर्को रूप
पिताजी है। वासुदेव र वसुदेवमा यति फरक छ, एउटै शब्द भन्यो भन्नु होला है। वसुदेव चाहिँ नि घुम्न लाग्नुभयो, कसलाई के अरे महाराज उग्रसेन चाहिँ घुम्न लाग्नुभयो। महाराज उग्रसेनले घुम्दा घुम्दा वसुदेवलाई चाहिँ देख्नुभयो र मेरो छोरीलाई यतिको वयस पाइहाल्छ नि भनेर भन्नुहुन्छ कि मैले साह्रै संक्षेपमा लगेँ, हे हजुर तपाईँले शुभ दिन ठहराएर जन्ती ल्याउनुहोस्, मेरी छोरी देवकी हजुरलाई दिन्छु भनेर वसुदेवलाई महाराज उग्रसेनले नारायण दिए हुकुम हरे
हरि हरि। दिए हुकुम, दिए हुकुम, हरे राम दिए हुकुम।
त्यसै बेला अवसरैमा
दिए हुकुम, हरे राम त्यसै बेला अवसरैमा दिए हुकुम।
जब हुकुम दिएपछि शुभ दिन ठहराएर वसुदेवले पनि जन्ती ल्याउनु भयो। जन्ती ल्याउनु भयो। नौमती बाजाहरू बज्न थाले, अन्न धुन्नसित विवाह भयो। भोलिपल्ट जन्ती भोज खाए र देवकीलाई चाहिँ नि महाराज उग्रसेनले अन्माइदिनु भएको थियो।
म पुर्याउन जान्छु भनेर उग्रसेन महाराजको छोरो कंस बहिनी ज्वाइँलाई पुर्याउन जान्छु भनेर महाराज कंसासुरको पनि नारायण भयो सवारी।
हरि हरि हरे राम भयो सवारी, भयो सवारी, हरे राम भयो सवारी,
हर
भयो सवारी, हरे राम भयो मना गरिकन भयो सवारी।
नारायण। जब सवारी भयो त्यो बिच बाटोमा पुगेपछि कंसासुरलाई आकाशवाणी भयो कि हे कंसासुर, त जसको लागि खुसीका साथले पुर्याउन जाँदैछस् त्यसकै अष्टम गर्भदेखि तैँले मर्नु पर्दछ भनेर आकाशवाणी भयो।
हजुर,
कंसलाई के गरौँ कसो गरौँ भयो, यताउति धर्मरिन लाग्यो र विचार गर्न लाग्यो कि आफ्नो साथमा रहेको तरवार झिक्यो र विचार गर्यो कि वृक्षै नराखेपछि त फल कहाँबाट लाग्छ र भनेर बहिनीको वध गर्छु भनेर हात लायो उल्टो समातेर चुलो। नारायण भयो तयार,
हरि हरे राम भयो तयारी, भयो तयारी, हरे राम भयो तयारी,
दया छैन
माया छैन भयो तयारी, हरे राम माया छैन, माया छैन भयो तयारी।
नारायण। वसुदेवलाई भने चिन्ता पर्यो, यिनको रक्षा त मैले गर्नुपर्छ, अब कसले गर्छ र है भनेर कंसासुरको गएर हातमा समातेर भन्नुहुन्छ कि माताले दाई पनि पर्नुभयो, जेठान पनि पर्नुभयो, हे प्रभु महाराज पनि हुनुहुन्छ भने हजुरले अहिले यी बहिनीको यसरी वध गर्नुभयो भने जहिलेसम्म चन्द्र सूर्य रहन्छ, जहिलेसम्म पृथ्वी रहन्छन्, तहिलेसम्म हजुरको चाहिँ साराले निन्दा गर्दछन् भनेर भन्दा कंसासुर के भन्दछ भने त्यो त मै पनि जान्दछु, मलाई पनि थाहा छ, त्रिघात गर्नु हुँदैन हो, हुन त त्यो जान्दछु मै पनि रे, मलाई पनि थाहा छ, तर के गर्नु आफैलाई चाहिँ नि मार्छ भने त मैले पनि त केही उपाय रच्नै पर्यो भनेर भन्छ। केही भन्दा पनि नमानेपछि वसुदेवले भन्नुहुन्छ कि दाइ बरु यिनका गर्भबाट जति पुत्र जन्मन्छ हजुरका म दाखिला गर्छु भनेर बाचा बाँध्नुभयो। केही सिप नलाएपछि हर्नी भर्ने लीला गरे नि नारायण लीला उनैको
हरि हरे राम लीला उनैको, लीला उनैको, हरे राम लीला उनैको,
हर्ने
भर्ने लीला गर्ने लीला उनैको, हरे राम हर्ने भर्ने लीला गर्ने लीला उनैको।
नारायण। साचा साचा तीन बाचा बाँधे तैपनि कंसासुरलाई विश्वास भएन, के गर्छ के गर्छ, हो त हो भन्दाखेरि तीन बाचा ल त्यसो भए हुन्छ भनेर मथुराको कारागारमा लगेर वसुदेव र देवकीलाई थुन्यो। अकासुर बकासुर तृणावर्त यस्ता बलवान बलवान पाले राखिरहेछ, सातै ताल त त्यो बेला मारिरहेछ। यसरी कारागारमा हाल्यो। केही दिनको समयपछि देवकीको कोखमा पहिला गर्भ रहन गयो। एक महिना भयो, दुवै महिना भयो, 3 महिनाले छोयो, एवं कर्म मासै पूर्ण भयो। देवकीको गर्भबाट पहिला बालक चाहिँ नि मथुराको बन्दीखानमा नारायण पैदा हुनको
हरे राम पैदा हुनको, पैदा हुनको, हरे राम पैदा हुनको, मथुराको बन्दीखानमा पैदा हुनको, हरे राम मथुराको बन्दीखानमा पैदा हुनको।
यसरी पैदा भएको थियो। आफ्नो बाचा कवल अनुसार वसुदेवले चाहिँ त्यो बेला बोकेर कंसासुरको हजुरमा नारायण गरे दाखिला,
हरे राम गरे दाखिला, गरे दाखिला, हरे राम गरे दाखिला,
कंसासुरको हजुरमा
गरे दाखिला, हरे राम कंसासुरको हजुरमा गरे दाखिला।
नारायण। जब दाखिल गरेपछि भानिज काखमा लियो र यसो हेर्छ साह्रै राम्रो पठाइदियो,
फेरि माग्छ फिर्ता, फेरि ले भन्छ
फिर्ता पठाइदियो। उता स्वर्गमा भने हलचल मचिन थाल्यो, किनभने पापको घडा नभरिकन हुँदैन रे, पापको घडा त भरिनुपर्छ। के गर्ने त भन्दा नारद ऋषिलाई चाहिँ नि कंसासुरको दरबारमा पठाउनु भयो। नारद ऋषि त्यो बेला आएको देखेर कंसासुरले पनि स्वागत सत्कार गर्यो र नारद भन्नुहुन्छ कि हे महाराज, क्षमा कुशल के छ आजभोलि हजुरको भान्जो पनि फिर्ता पठाइदिनु भयो रे भन्ने सुन्छु। देवताहरू त छली हुन्छन् है, एकबाट गन्दै ल्याउनुहोस् आठमा आठै हुन्छ, आठबाट गन्दै ल्याउनुहोस् त एकमा पनि आठ हुन्छ। हे महाराज, हजुर बुद्धिमानी हुनुहुन्छ भने नारायण मैले के भन,
हरे राम मैले के भन, मैले के भन, हरे राम मैले के भन,
भन्न
लागे नारदले मैले के भन, हरे राम भन्न लागे नारदले मैले के भन।
नारायण। यति भनेर नारद हिँडिहाल्नुभयो। नारद त धेरै बेर बस्न नि हुन्न थियो भने त्यहाँबाट यसो कंसासुरले विचार गर्यो कि नारदले भनेको कुरो त साँच्चै हो क्या अरे बा भनेर त्यसलाई बोलाएर भान्जो फिर्ता पठाएको भान्जो बोलाएर वध गर्यो। एउटा वध गर्यो, दुईटा गर्यो, तिनवटा गर्यो, एवं कर्मसित देवकीको छवटा पुत्र वध गर्यो। सातौँमा शेषाई भगवानको पालो आयो गर्भ धारण गर्ने। शेषाई भगवान गर्भ धारण गर्नुभयो। 5 महिना भएपछि गर्भपतन भयो भनेर हल्ला फिजाएर देवकीको गर्भबाट रोहिणीका गर्भमा चाहिँ नि बलरामलाई साथ दिनुभयो र बलराम रोहिणीका गर्भबाट जन्मिनुभयो भने त्यसपछि हुँदै हुँदै जाँदा केही समय पछि भगवानको जन्म बास लिने बखत आयो। गर्भमा जुन भगवानको बास हुने रातमा चाहिँ कस्तो सपना देख्नुभयो वासुदेव देवकीले भने वसुदेवले सूर्य उदाएको सपना देख्नुभयो, सूर्य नारायण उदाएको। देवकीले चाहिँ नि श्री सूर्य नारायण आएर मुखमा खप्पै आफूले खाएको सपना देख्नुभयो। त्यसै दिन भगवानको चाहिँ देवकीको गर्भमा बास भयो। 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, एवं कर्म मास पूर्ण भयो। भाद्र कृष्ण अष्टमी तिथि परिरहेछ, बुधबारको दिन परिरहेछ, नक्षत्र पनि शुभ रोहिणी परिरहेछ, मेघ गर्जनाका साथ मुसलधारे पानी परिरहेछ। त्यस्ता बखतमा मध्यरात्रि चाहिँ नि मथुराको बन्दीखानमा चतुर्बाहु नारायणको नारायण जन्मै हुनको
हरे राम जन्मै हुनको, जन्मै हुनको, हरे राम जन्मै हुनको, चतुर्बाहु नारायणको जन्म हुनको, हरे राम चतुर्बाहु नारायणको जन्म हुनको।
नारायण। त्यो मध्यरात्रि मेघ गर्जनाका साथ मुसलधारा पानी परे तापनि भगवानको जन्म हुने बखतमा कस्तो भयो त भन्नुहुन्छ भने 12 सूर्य उदाए जस्तो संसारै नारायण जगत उज्यालो,
हरे राम जगत उज्यालो, जगत उज्यालो, हरे।
मजाले भने हुन्छ। आज हजुरले सकुन्जेल गर्नु।
यसरी जन्म भएको थियो। जन्मदाखेरि शङ्ख चक्र गदा पद्म उहाँले लिएरै जन्मनु भएको। जन्मने बित्तिकै भन्नुहुन्छ कि हे बुबा वसुदेव भन्नुहुन्छ।